नमस्कार, इन्साइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। महाअभियोग सिफारिस समितिले बालवाला न्यायाधीशलाई पनि बयानका लागि बोलाउने। पेट्रोलियम ढुवानी व्यवसायीलाई नेपाल आयल निगमको चेतावनी, आन्दोलन नरोके कारबाही गर्ने। राष्ट्र ब्याङ्कद्वारा दशैंका लागि नयाँ नोट साट्न सुरु। नेपाल आउन साथ पक्राउ पर्ने डरले विदेशबाटै कानुनी परामर्शमा सन्दीप लामिछाने, अहिले नै रेड नोटिस जारी नहुने। पल्सा प्रकरणकी पीडित किशोरीले भनिन्, अदालतको क्षतिपूर्ति लिने मनसाय छैन। काठमाडौँ महानगरपालिका विरुद्ध फुटपाथ व्यवसायीले भोलि प्रदर्शन गर्ने। भारतमा पनि बच्चा चोरीको आशंकामा 4 साधुमाथि कुटपिट, प्रहरीले सुरु गर्यो अनुसन्धान। र च्याम्पियन्स लिगमा बार्सिलोनामाथि बायर्नको जित। यी र यस्तै खबरसहित देशभरका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा ताजा खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँमा दैनिक सत्य अनि तथ्य खबर अपडेट गराउने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। महाअभियोग सिफारिस समितिले बालवाला न्यायाधीशलाई पनि बोलाउने निर्णय गरेको छ। समितिको बुधबार बसेको बैठकले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नाम लिएका बालवाला न्यायाधीशलाई पनि बोलाउने निर्णय गरेको हो। चोलेन्द्रले नाम लिएका न्यायाधीश, पूर्व न्यायाधीश, नेपाल बार, सर्वोच्च बार, वरिष्ठ अधिवक्ता र अधिवक्ताको नाम पनि लिएका थिए। उनीहरू सबैलाई बोलाउन पत्रचार गर्ने निर्णय बैठकले गरेको छ। अर्को बैठक बिहिबार बस्नेछ, तर बैठकको समय भने यकिन नभइसकेको समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्टले जानकारी दिनुभयो। नेपाल आयल निगमले आन्दोलनरत पेट्रोलियम ढुवानी व्यवसायीलाई कारबाही गर्ने चेतावनी दिएको छ। मङ्गलबार एक विज्ञप्ति जारी गर्दै निगमले आन्दोलनका सबै कार्यक्रम तत्काल रोक्न र नरोके कानुन अनुसार कारबाही गर्ने चेतावनी दिएको छ। व्यवसायीको आन्दोलनका कारण देशभरका विमानस्थलमा हवाई इन्धन अभाव भएको निगमले जनाएको छ। चाडपर्वको मुखैमा नयाँ उडान थप गर्ने र पाइलट सङ्ख्या बढाउन लागेका विमान कम्पनीलाई निगमले हवाई इन्धन आपूर्ति गर्न नसकिने जानकारी गराउनु परेको पनि निगमले जनाएको छ। व्यवसायीको माग सम्बोधन गर्न निगमले पर्याप्त छलफल गरेको निगमका वितरण विभाग प्रमुख वीरेन्द्र गोइतले विज्ञप्ति मार्फत स्पष्ट पार्नु भएको छ। पेट्रोलियम पदार्थको ढुवानी ठप्प पार्ने घोषणाप्रति निगमको गम्भीर ध्यानाकर्षण भएको छ। निगमले भनेको छ, विद्यमान कानुन र निगम व्यवसायीको माग पूरा गर्ने सम्बन्धमा गरेको छलफलको हेक्का राख्न र आन्दोलनका कार्यक्रम स्थगन गर्न पुनः अनुरोध गर्दछौँ। पेट्रोलियम पदार्थको मूल्य बढे अनुसार ढुवानी भाडा समायोजन नभएको भन्दै पेट्रोलियम व्यवसायीहरू आन्दोलनमा छन्। 17 भदौदेखि उपत्यका बाहिरका विमानस्थलको हवाई इन्धन ढुवानी ठप्प बनाएका उनीहरूले आइतबारदेखि पेट्रोलियम पदार्थको पिडिओ उठाएका छैनन्। उनीहरूले 1 असोजदेखि देशैभरको ढुवानी ठप्प पार्ने सहितको आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। व्यवसायीले 20% ढुवानी भाडा वृद्धिको माग गरेका छन्। आर्थिक रूपमा शिथिल बनेको निगमले वार्षिक 50 करोड हाराहारी थप आर्थिक भार थपिने गरी भाडा वृद्धिको प्रस्ताव यसअघि 7 पटकसम्म निगम सञ्चालक समितिमा लगिसकेको छ। तर निगम सञ्चालक समितिले निगम र पेट्रोलियम व्यवसायको सुविधा कटौती गर्नुपर्ने बेला उल्टै भाडा वृद्धि गर्न नहुने भन्दै फिर्ता गर्दै आएको छ। दशैं तिहार र छठ पर्वका लागि नेपाल राष्ट्र ब्याङ्कले बुधबारदेखि नयाँ नोट साट्न थालेको छ। नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालयबाट आजैबाट नयाँ नोट दिन थाले पनि उपत्यका बाहिर 2 असोजदेखि नयाँ नोट साट्न सक्ने नेपाल राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती प्रसाद नेपालले जानकारी दिनुभयो। गत वर्ष जस्तै यस वर्ष पनि सर्वसाधारणले प्रति व्यक्ति 18,500 रुपियाँ बराबर नयाँ नोट सटाई सुविधा पाएका छन्। 5, 10, 20, 50 र 100 रुपियाँसम्मका नोट एक एकवटा बन्डल हुने गरी 18,500 रुपियाँको सीमा तोकिएको छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कका प्रादेशिक कार्यालयहरूका साथै ब्याङ्क तथा वित्तीय संस्थाहरूका विभिन्न शाखा कार्यालयमा नयाँ नोट साट्न सकिने उहाँले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाललाई सन् 2026 सम्म विकास उन्मुख राष्ट्रमा स्तरोन्नति गर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा लगानी बोर्डको दिगो पूर्वाधार लगानी फोरमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले पूर्वाधार विकास र आर्थिक स्तरोन्नति गर्दै 2026 सम्म विकास उन्मुख राष्ट्रमा स्तरोन्नति गर्ने बताउनु भएको हो। उहाँले वर्तमान सरकारले 15औं पञ्चवर्षीय योजना अनुसार पूर्वाधार विकासलाई प्राथमिकता दिएर काम गरिरहेको समेत बताउनुभयो।
नाबालिका बलात्कारको आरोप लागेका नेपाली क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछाने विदेशबाटै कानुनी परामर्शमा रहेको बताइएको छ। नेपाल आउने बित्तिकै पक्राउ पर्ने डरले उनी विदेशबाटै नेपालका केही वरिष्ठ कानुन व्यवसायीसँग परामर्शमा रहेको बताइएको छ, जसका लागि केही कानुन व्यवसायी सन्दीपको सम्पर्कमा रहेको प्रहरी अधिकारीहरूको दावी छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी रविन्द्र धानुक सन्दीप प्रकरणबारे अनुसन्धान जारी रहेको बताउनुहुन्छ। अनुसन्धानकै क्रममा रहेकाले यसबारे धेरै बोल्न नमिल्ने उहाँले बताउनुभयो। लामिछाने विरुद्ध यही भदौ 5 गते नगरकोट घुमाएर राति काठमाडौँ होटलमा ल्याएर एकजना नाबालिग किशोरीलाई बलात्कार गरेको अभियोग छ। बलात्कृत युवतीका आफन्तले दिएको उजुरीका आधारमा उनलाई प्रहरीले खोजी गरेको छ। लामिछाने विरुद्ध पक्राउ पुर्जी समेत जारी भइसकेको छ। सन्दीप सहितको टोली भदौ 6 गते अन्तर्राष्ट्रिय सिजनका लागि केन्या प्रस्थान गरेको थियो। त्यहाँबाट उनी क्यारेबियन प्रिमियर लिग खेल्नका लागि वेस्ट इन्डिज पुगेका थिए। निलम्बनमा परेपछि लामिछानेलाई क्यारेबियन प्रिमियर लिगबाट समेत हटाइएको छ। त्यसपछि उनी जमैकाबाट नेपाल जान्छु भनेर निस्किएको स्रोतको भनाइ छ। तर सन्दीप वेस्ट इन्डिजमै छन् या यहाँबाट आएर अर्को मुलुकमा छन् भन्ने सूचना सुरक्षा निकायले प्राप्त गरेको छैन। सन्दीपलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। सन्दीपले नाबालिग बलात्कारको आरोप लागेपछि सामाजिक सञ्जाल मार्फत आफू निर्दोष रहेको दावी गर्दै नेपाल आएर कानुनी लडाईँ लड्ने उल्लेख गरेका थिए। तर उनी हवाई मार्गबाट नेपाल आइपुगेका छैनन्। सन्दीप नेपाल नआएको अवस्थामा अहिले नै इन्टरपोल मार्फत रेड नोटिस जारी हुने अवस्था नरहेको एक प्रहरी अधिकारी बताउँछन्। रेड नोटिस जारी भएको अवस्थामा इन्टरपोलका सदस्य राष्ट्रका प्रहरीले जहाँ देखियो त्यहीँ पक्राउ गर्न सक्छन्। तर उनी आरोपी मात्रै रहेको र अदालतबाट समेत फरार सूचीमा नरहेकाले उनी विरुद्ध रेड नोटिसको प्रक्रिया नै अगाडि बढाउन नमिल्ने प्रहरी अधिकारीहरू बताउँछन्। पल्सा प्रकरणमा पीडित किशोरी गायिका समीक्षा अधिकारीले अदालतको फैसला अनुसार आफूले क्षतिपूर्तिको माग नगरेको र रकम लिने मनसाय नरहेको बताएकी छन्। उनले आफ्नो आधिकारिक फेसबुक पेजमा मङ्गलबार लेखेकी छन्, मलाई माया गरेर यो स्थानमा पुर्याउनु हुने सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरूमा मेरो हार्दिक नमस्कार। यहाँहरू सबैलाई अवगत भएकै कुरा हो, म विगत लामो समयदेखि एउटा दुःखद घटना भोगिरहेको छु। उक्त घटना मेरो र नेपालको कलाकारिता क्षेत्रका निम्ति दुःखद घटना हो। सामाजिक सञ्जालमा मेरो विरुद्ध बनेका लज्जास्पद तस्बिर र गाली गलौजले गर्दा मेरो मानसपटलमा नकारात्मक प्रभाव परेको छ। कृपया आफ्नै घरको घटना जस्तै सम्झेर मेरो समस्यालाई नियालिदिनुहोला। बाँकी रह्यो पैसाको कुरा, मैले क्षतिपूर्ति बापत वा अन्य कुनै पनि रकम माग गरेकी र लिएकी छैन। क्षतिपूर्ति बापतको उक्त रकम लिने मेरो मनसाय पनि छैन। म आफ्नो अस्मिता रक्षाका लागि आफ्नो ठाउँमा अडिग छु। यहाँहरूको साथ, सहयोग र सकारात्मक विचारले मेरो साङ्गीतिक क्षेत्रमा समेत सहयोग पुग्ने आशा लिएकी छु, उनले सामाजिक सञ्जालमा लेखेकी छन्। द्वन्द्वकालीन घटनामा विशेष अदालतले गर्ने फैसला विरुद्ध पुनरावेदन गर्न सक्ने व्यवस्था राख्न माओवादी केन्द्र सहमत भएको छ। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकमाथि छलफल गरिरहेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बुधबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो विधेयकलाई सहमतिबाटै पास गर्नुपर्नेमा जोड दिनुभयो। मानवाधिकारको गम्भीर उल्लङ्घनबारे पीडित र मानवाधिकार आयोगले उठाएको चासोलाई सकेसम्म सम्बोधन गर्नुपर्ने भन्दै उहाँले भन्नुभयो, हामीले सहमतिका साथ टुङ्ग्यायौँ भन्दा जाने सन्देश एउटा हुन्छ, सहमति हुन सकेन वा अल्पमत बहुमत गरेर टुङ्ग्यायौँ भन्दा अर्को सन्देश जान्छ। सरकारले ल्याएको विधेयकमा मानवाधिकार उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन भनेर छुट्याइएको छ। यसमा पीडित पक्षले विरोध गरेपछि के गर्ने भन्ने बहस छ। समितिको छलफलमा माओवादी नेता वर्षमान पुनले आर्बिटरी किलिङ अर्थात् स्वेच्छाकारी हत्या राख्न सकिने बताउनुभयो। त्यसमा सहमत प्रचण्डले मानव अधिकारको गम्भीर उल्लङ्घन मुद्दामा विशेष अदालतले गर्ने फैसला विरुद्ध पुनरावेदनमा जाने व्यवस्था राख्न सकिने बताउनुभयो। डेङ्गु संक्रमण तीव्र बनेका बेला बजारमा सिटामोलको चरम अभाव देखिएको छ। अहिले काठमाडौँ उपत्यकाका अधिकांश फार्मेसीमा सिटामोल पाइँदैन। सिटामोल किन्न आउनेलाई फार्मेसीले दुखाइ कम गर्ने वैकल्पिक औषधि दिएर पठाउने गरेका छन्, जसका कारण महँगो मूल्य तिर्नुपर्ने र चाहिने भन्दा फरक औषधि सेवन गर्नुपर्ने बाध्यता परेको छ। मङ्गलबार कालीमाटी स्थित हक मेडिकल हलमा डेङ्गु संक्रमित छोरालाई सिटामोल किन्न आएकी काभ्रेकी सावित्रा गुरागाई खाली हात फर्किन्। चारवटा मेडिकल पुग्दा पनि नपाएको उनले बताइन्। बुढा नीलकण्ठ नगरपालिका 13 का जयराज पोखरेलले पनि सिटामोल पाएनन्। फार्मेसी सञ्चालकका अनुसार एक महिना यता सिटामोल आउन छाडेको छ। एक साता यता माग ह्वात्तै बढेको छ। यसबीच सरकारी उत्पादन मात्र नभई निजी कम्पनीका सिटामोल पनि आउन छाडेका छन्। उहाँका अनुसार बजारमा नेपाल औषधि लिमिटेड, निजी कम्पनी निको, भारतीय मोडामोलको सिटामोल आउँछ। उपभोक्ता हित संरक्षण मञ्च नेपालका अध्यक्ष ज्योति बानियाले मूल्य बढाउन उद्योगहरूले उत्पादन घटाएर कृत्रिम अभाव सिर्जना गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, सिटामोल जस्तो अत्यावश्यक तथा जीवन रक्षक औषधिको मूल्य बढाएमा न्यायका लागि अदालत जानुपर्ने हुन्छ। विभागका सूचना अधिकारी सन्तोष केसीले मूल्य बढाउन नभई समय अनुकूल समायोजन गर्न खोजेको प्रतिक्रिया दिनुभयो। 10 वर्षअघि निर्धारण गरेको मूल्यमा अहिले बिक्री गर्न सकिँदैन। उहाँले भन्नुभयो, मूल्य समायोजन नभएमा माग बढेका बेला जहिले अभाव सिर्जना हुन्छ। तत्काल अभाव हुन नदिन र उत्पादन बढाउन नेपाल औषधि लिमिटेडलाई आग्रह गरिएको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिका विरुद्ध जिफन्ड निकट नेपाल स्वरोजगार श्रमिक व्यापार सङ्घले आन्दोलन गर्ने भएको छ। महानगरपालिकाले फुटपाथ व्यापारी र साना व्यापारीलाई विकल्प नदिई हटाएको भन्दै बिहिबार काठमाडौँमा प्रदर्शन गर्ने भएको हो। सङ्घका अनुसार प्रदर्शनका लागि साना व्यापारीहरू बिहिबार बिहान 11 बजे सुन्धारामा जम्मा हुने र भद्रकाली हुँदै उनीहरू महानगर कार्यालय परिसरमा पुग्नेछन्। जीविकोपार्जनका लागि फुटपाथ र ठेला व्यवसाय गरिरहेकालाई महानगरले व्यवस्थापन भन्दा पनि विस्थापन मात्रै गर्न खोजेको भन्दै आन्दोलन गर्ने सङ्घले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको समाजवादी आन्दोलन नयाँ सिराबाट अगाडि बढ्ने दावी गर्नुभएको छ। पार्टीको एक विशेष कार्यक्रमलाई सम्बोधन गर्दै नेपालको समाजवादी आन्दोलन नयाँ रूपमा अगाडि बढ्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, अबको समाजवादी आन्दोलन नयाँ रूपमा अगाडि बढ्छ, त्यो आन्दोलनको रूपमा तयारी हुँदैछ। तर दुर्भाग्य त्यो सफलता, त्यो उत्साह, त्यो आत्मविश्वास देखेर दक्षिणपन्थी विसर्जनवादीहरू व्यक्तिवादी तर्सित हुँदै गएका छन्। उहाँले पार्टीको केन्द्रीय कमिटिको बैठकमा पार्टी साँच्चै एकताबद्ध भएर जाने सङ्कल्प गर्दै पार्टीले क्रान्तिकारी चरित्र लिएर अगाडि बढ्ने बताउनुभयो। सरकारले भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन निवेदन माग गरेको छ। राष्ट्रिय भूमि आयोगले बुधबार सूचना प्रकाशित गरी निवेदन आह्वान गरेको छ। आयोगले सूचना प्रकाशित भएको 35 दिनभित्र आवेदन दिन भनेको छ। यसपटक आयोगले 7 प्रदेशका 28 जिल्लाका लागि आवेदन आह्वान गरेको छ। जस अन्तर्गत प्रदेश 1 का सोलुखुम्बु र तेह्रथुम, मध्य प्रदेशका सप्तरी, धनुषा, महोत्तरी र रौतहट, बागमतीका रामेछाप, काठमाडौँ, भक्तपुर र सिन्धुपाल्चोक रहेका छन्। त्यस्तै गण्डकी प्रदेशको नवलपरासी पूर्व, स्याङ्जा र मुस्ताङ, लुम्बिनीको बर्दिया, रुकुम पूर्व, रोल्पा र नवलपरासी पश्चिम, कर्णालीको रुकुम पश्चिम, जुम्ला, कालीकोट, मुगु, डोल्पा, सल्यान, हुम्ला, दैलेख र सुदूरपश्चिम प्रदेशका अछाम, बैतडी र डडेलधुरा जिल्ला रहेका छन्। आयोगले तोकेको ढाँचामा सम्बन्धित स्थानीय तहमा खटिएका लगत सङ्कलक कर्मचारी मार्फत निवेदन दिन सकिनेछ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले निवेदन दिन पाउने आयोगले जनाएको छ। काठमाडौँबाट जापानको नारिताका लागि उडेको नेपाल एयरलाइन्सको जहाज उडान भरेकै आधा घण्टामा पुनः काठमाडौँमा फर्किएको छ। नेपाल एयरलाइन्सको वाइड बडी RA 433 हवाई जहाज बुधबार राति 11 बजे नारिताका लागि उडेको थियो। तर विमानमा केही खराबी आएपछि उडान भरेको आधा घण्टामै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै फर्किएको विमानस्थल स्रोतले जनाएको छ। विमानस्थल कर्मचारीका अनुसार जहाजको कार्गो होल क्षेत्रमा अचानक धुवाँ देखिएपछि जहाजलाई पुनः काठमाडौँ ल्याएर सकुशल अवतरण गरिएको छ। प्राविधिक जाँचपछि पुनः जहाजले उडान भरेको छ। जहाजमा 184 जना यात्रु थिए। पोखरा महानगरपालिकाभित्रका अनाधिकृत संरचना हटाउन थालिएको छ। गत साता पोखरा 9 महेन्द्रपोल स्थित आफ्नै स्वामित्वको भवनमा डोजर चलाएको महानगरले कानुन मिचेर बनाइएका संरचना हटाउने अभियानलाई निरन्तरता दिएको छ। सोमबार 4 र 9 नम्बर ओडाले ती क्षेत्रमा रहेका फुटपाथ पसल र अवैध संरचना हटाउन 7 दिने सूचना निकालेको छ। तोकिएको दिनभित्र यस्ता संरचना निर्माणकर्ता स्वयंले हटाई व्यवस्थापन नगरेमा कानुन बमोजिम गरिने वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मर्सानीले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले महाबौद्ध क्षेत्रका फुटपाथ हटाउन थालेको छ। महाबौद्ध आसपासमा रहेका होलसेल पसलहरू, चाइनिज मार्केट, मिनी मार्केटहरूले अनाधिकृत रूपमा सार्वजनिक जग्गामा व्यवसाय गर्दै आएकाले हटाउन लागेको महानगरपालिकाले जनाएको छ। अनाधिकृत रूपमा बनेका संरचना हटाउन निर्देशन दिएको काठमाडौँ नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिनुभयो। बुधबार नगर प्रहरीले माइकिङ गर्दै हटाउन निर्देशन दिएको छ। भोलिसम्म नहटाए नगर प्रहरीले सामान नै जफत गरेर कारबाही गर्ने तयारी गरेको महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाले अनाधिकृत संरचनाहरू, नक्सा विपरीत प्रयोग भएका बेसमेन्टहरू, मापदण्ड विपरीत होर्डिङ बोर्डहरू हटाउँदै आएको छ। गत साता मात्रै अमेरिकी टेक कम्पनी एप्पलले नयाँ आइफोनहरू सार्वजनिक गर्यो। कम्पनीले आइफोन 14 का विभिन्न 4 मोडल ल्याएको छ। यी फोनमा सिम कार्ड चल्दैन र हाल्ने ठाउँ पनि छैन। अमेरिकाका लागि यिनमा ई सिम मात्रै लाग्ने गरी ल्याइएको छ। अमेरिका बाहेक अन्य देशका लागि दुवै प्रकारको सिम हाल्न मिल्ने संस्करण कम्पनीले उत्पादन गरेको छ। ई सिम भन्नाले बोलीचालीको भाषामा यसलाई इलेक्ट्रोनिक सिम पनि भन्न सकिन्छ। यस्तै ई सिम अब हामी कहाँ पनि आउने भएको छ। नेपाल टेलिकमले ई सिम लाग्ने फोनहरू लक्षित गर्दै ई सिम ल्याउने तयारी गरेको छ। यही वर्ष कम्पनीले ई सिम सार्वजनिक गर्ने गरी काम भइरहेको टेलिकमका प्रवक्ता शोभन अधिकारीले जानकारी दिनुभयो। वितरण पनि यसै वर्ष सुरु गर्ने तयारी छ। प्रवक्ता अधिकारीले भन्नुभयो, छिट्टै सुरु गर्छौँ होला, तर दसैँ अघि नै हुने खबर चाहिँ हल्ला हो।
यकिन भन्न सकिन्न, कामहरू बाँकी छन्। उहाँका अनुसार अहिले ई सिम परीक्षणको अन्तिम चरणमा छ। सबै परीक्षण सकिएपछि मूल्य तोकेर वितरण सुरु गरिनेछ। अहिले प्रयोगमा भएका सिम कार्ड मोबाइलमा राखेपछि नेटवर्कसँग कनेक्ट हुन्छ। ई सिम भने मोबाइल सेटमै इन्भेस्ट हुने उहाँले बताउनुभयो। इन्भेस्ट भएकाले सानो भए पनि यो हराउने भाँचिने चिन्तै भएन। त्यसैले यसको प्रतिलिपि नम्बर पनि निकाल्न मिल्दैन। फोन हराए ई सिमको मद्दतले फोन कुन ठाउँमा छ भन्ने पत्ता लगाउन पनि तुलनात्मक रूपमा सजिलो हुन्छ। आइफोन 14का फोनहरू नेपालमा पनि आउनेछन्। यिनमा हामीले चलाउँदै आएको सिम कार्ड र ई सिम दुवैको व्यवस्था हुने नेपालका लागि एप्पलको आधिकारिक विक्रेताले जनाएको छ। तर हाल सरकारले महँगा मोबाइल आयातमा रोक लगाएको छ। यसको असर आइफोन आयातमा पनि परेको छ। प्रतिबन्ध हटेसँगै आइफोन 14 र अरू मोडलका फोनहरू पनि बजारमा आउनेछन्। नेकपा एमालेका सांसद खगराज अधिकारीले वर्तमान सरकार गुठीको समस्या समाधान गर्नका लागि उदासीन भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै अधिकारीले गुठी समस्या समाधान गर्न सरकारले के कस्तो पहल गर्दैछ भनेर जवाब माग गर्नुभएको हो। उहाँले भन्नुभयो, ओली सरकारको पालामा हामीले गुठी विधेयक छलफलमा ल्याएका थियौँ। अहिले पनि धादिङमा श्री 5को वायुको गुठी छ। म्याग्दी लगायतका विभिन्न ठाउँमा गुठीको समस्या छ, तर गुठीको समस्या समाधान गर्न सरकार उदासीन छ। हिजो गुठीको समस्या समाधान गर्न ल्याएको विधेयक भड्काउन माइतीघर मण्डलाको जुलुसमा सामेल हुनेहरू आज सरकारमा हुनुहुन्छ। उहाँहरूले के गर्दै हुनुहुन्छ, जवाब चाहियो। नेपालको 4 दिने औपचारिक भ्रमणमा रहनुभएका चिनिया जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली जान्सुले आज भक्तपुरको ऐतिहासिक सम्पदाहरूको अवलोकन गर्नुभएको छ। बिहान 9:20 बजे ऐतिहासिक विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार स्क्वायर पुग्नुभएका अध्यक्ष लीलाई भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति, सङ्घीय सांसद प्रेम सुवाल, बागमती प्रदेशसभा सदस्य सुरेन्द्र राज गोसाई, सिर्जना गोसाई, नगरपालिका उपप्रमुख रजनी जोशी, भक्तपुरका प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्मा लगायत नगर कार्यपालिकाका सदस्यहरूले स्वागत गरेका थिए। उहाँको स्वागतमा दरबार स्क्वायरको डब्लीमा प्रदर्शन गरेको ऐतिहासिक भैरव प्वाख नाचको अवलोकन गर्नुभएको थियो। अध्यक्ष लीले यो नाचले चिनिया संस्कृति सम्झाएको भन्दै चीन र नेपालको संस्कृति मिल्दोजुल्दो रहेको बताउनुभयो। उहाँले भक्तपुर दरबार स्क्वायर, 55 झ्याले दरबार, स्वर्णद्वार, सुन्धाराको अवलोकन गर्नुभएको थियो। रुसमा पढ्न जाँदा आकर्षक जागिर पाइने र त्यहीँबाट युरोप छिर्न सकिने प्रलोभनमा नेपाली विद्यार्थीहरू फसेको पाइएको छ। मस्को स्थित नेपाली दूतावासले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै यस्ता प्रलोभनमा नपर्न आग्रह गरेको छ। नेपालका विभिन्न शैक्षिक परामर्श केन्द्रहरू मार्फत स्टुडेन्ट भिसामा रसिया आउने नेपालीहरूले रसियामा आकर्षक रोजगारीको अवसर रहेको, रसियाबाट सजिलै युरोप जान सकिने सम्भावना रहेको लगायतका विभिन्न प्रलोभनमा परी मोटो रकम बुझाएर रसिया आएको, तर यहाँ परामर्श केन्द्रहरूले कबुल गरे बमोजिमको अवसर नरहेको एवं भाषागत समस्याका कारण यहाँको दैनिकी समेत कष्टकर रहेकाले नेपाल फर्किन सहजीकरण गर्न अनुरोध गर्दै यस दूतावासमा सम्पर्क गर्ने गरेका छन्। दूतावासले भनेको छ, तीमध्येका केही विद्यार्थी परिवारबाट सम्पर्कविहीन भएको एवं ठूलो मानसिक तनावमा रहेको भनी खोजी गरिदिन घर परिवारबाट समेत अनुरोध भइआएको छ। स्टुडेन्ट भिसामा रुसी महासङ्घ आउँदा नितान्त अध्ययन बाहेक अन्य कुनै प्रकारको आश्वासन प्रलोभनमा नपर्नु हुन सम्बन्धित सबै नेपाली विद्यार्थी तथा अभिभावकलाई हार्दिक अपिल गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। बिहारको बेगुसरायमा मङ्गलबार साँझ 6 बजे NH 28 बाइकमा सवार दुईजनाले हाइवेमै अन्धाधुन्द गोली हानेका छन्। दुईजनाले हाइवेको 30 किलोमिटर दायराभित्र गोली हानेका थिए। बाटोमा जो भेटियो त्यसैलाई अन्धाधुन्द गोली प्रहार गरेका उनीहरूले 12 जनालाई गोली हानेका छन्। गोली लागेर पञ्चायत समितिका सदस्य अमित कुमारको मृत्यु भएको छ। साथै गोली लागेर निजी वित्तका कर्मचारीसहित 10 जना घाइते भएका छन्, जसमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। प्रहरीले समस्तीपुरबाट 2 शङ्कास्पदलाई पक्राउ गरेको छ। भाजपाले सोही घटनाको कारण आज बेगुसराय बन्दको आह्वान गरेको छ। केन्द्रीय मन्त्री गिरिराज सिंहले नीतिश कुमारको राजीनामा माग गरेका छन्। एसपीले यस विषयमा प्रहरीले लापरवाही गरेको स्वीकार गर्दै 7 प्रहरीलाई निलम्बित गरेका छन्। घटनामा एकजनाको मृत्यु भएको बेगुसरायका एसपीले बताएका छन्। उनीहरूले 40 मिनटमा 30 किलोमिटरसम्म भएका 11 जनालाई गोली हानेका थिए। भारतमा महाराष्ट्रको सागलीमा उत्तर प्रदेशका 4 साधुमाथि कुटपिट भएको छ। सामाजिक सञ्जालमा भाइरल भएको उक्त भिडियोमा मानिसहरूले साधुलाई कुटपिट गरेको देखिन्छ। सागलीका एसपी दीक्षितले सो घटनामा कुनै उजुरी वा औपचारिक प्रतिवेदन नआए पनि भाइरल भिडियोको छानबिन गरी सत्य तथ्य पुष्टि गर्ने बताएका छन्। साधुहरू पढपुर दर्शनका लागि गइरहेका बेला सागलीबाट बाहिरिने क्रममा सो घटना भएको बताइएको छ। मानिसहरूले उनीहरूलाई बालबालिका चोर भनेर कुटपिट गरेका थिए। महाराष्ट्र भाजपाका वरिष्ठ नेता र विधायक राम कदमले उक्त घटनाको कडा निन्दा गरेका छन्। उनले भने, शतकहरूमाथि भएको यो दुर्व्यवहार हामी सहने छैनौँ। जो दोषी छन् उनीहरूलाई कडा सजाय हुनेछ। पालघर साधु हत्याकाण्डमा तत्कालीन सरकारले अन्याय गरेको थियो। महाराष्ट्रको वर्तमान सरकारले मान्दैन। सन्तहरूलाई कुनै पनि प्रकारको अन्याय हुन दिने छैनौँ। दोषीलाई कडाभन्दा कडा कारबाही हुनेछ। सन् 2020मा पनि महाराष्ट्रमा साधुमाथि आक्रमण भएको थियो।
पाकिस्तानका विभिन्न भागमा अविरल वर्षासँगै आएको बाढीमा परी गएको 24 घण्टा यता मात्र 54 जनाको ज्यान गएको छ। साथै बाढीमा परेर अरू कयौँ व्यक्ति घाइते भएका छन्। बितेको 2 महिनामा यहाँका 1481 जनाको बाढीबाट ज्यान गएको बताइएको छ। यसैगरी पाकिस्तानको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरण एनडिएमले यहाँका हजारौँ व्यक्ति बाढी र पहिरोमा परेर घाइते भएको जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता हुने भएको छ। साङ्घाई सहयोग सङ्गठन एसएससीओको साइडलाइन बैठकमा दुई नेताबीच वार्ता हुन लागेको क्रेमलिनले जनाएको छ। वार्तामा मुख्यतया दुई देशबीचको व्यापार र ऊर्जा सम्बन्धमा केन्द्रित रहने विज्ञप्तिमा उल्लेख छ। अब संक्षिप्त रूपमा खेल सम्बन्धी समाचार। जर्मन क्लब बायर्न म्युनिखले युएफए च्याम्पियन्स लिगमा क्याटलान क्लब बार्सिलोनालाई पराजित गर्दै लगातार दोस्रो जित निकालेको छ। बायर्नले घरेलु मैदानमा बार्सिलोनालाई 2-0ले पराजित गरेको हो। बायर्नको जितमा दोस्रो हाफमा लुकास हर्नान्डेज र लिरोए सानले गरेको गोल नै निर्णायक बन्यो। स्पेनिस क्लब एथलेटिकको म्याड्रिडले च्याम्पियन्स लिगको समूह चरणको दोस्रो खेलमा हार बेहोरेको छ। एथलेटिकको जर्मन क्लब बायर लिभरकुससँग उसकै मैदानमा 2-0ले पराजित भएको हो। इङ्ग्लिस क्लब लिभरपुलले डच क्लब आयक्समाथि रोमाञ्चक जित निकालेको छ। घरेलु मैदानमा लिभरपुलले आयक्सलाई 2-1ले पराजित गरेको हो। अनफिल्डमा आइतबार राति भएको खेलमा लिभरपुलको जितमा मोहम्मद सलाह र जोएल मटिपले गोल गरे। आयक्सका लागि मोहम्मेद कुडुसले एक गोल फर्काए। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज अपडेट हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।